रोजनजी नमस्कार,
हजुर नमस्ते।
व्यस्त है तपाईँ?
व्यस्तै भन्नु पर्ला।
यो मैले तिन जोडी देखेँ, मैले यसो हेर्दाखेरि कोही व्यस्त हुनुहुन्थ्यो तपाईँ यो पानी हाल्न।
हजुर। अह। ओहो।
यो तिन जोडी चाहिँ कसको मूर्ति चाहिँ तपाईँ बनाउँदै हुनुहुन्छ यो?
अह। मैले चाहिँ अहिले विशेष गरी हाम्रो नेपालको ललित कला प्रज्ञा प्रतिष्ठानका हिजो अस्ति उहाँ देहान्त हुनुभयो कर्ण मास्के, उहाँको यो पिक्चर चाहिँ उहाँको सम्झनामा मैले चाहिँ यो मूर्ति बनाएँ। अरू त्यस्तै चाहिँ यो ठाउँलाई सहयोग गर्नुहुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू।
व्यक्तिहरू हुनुहुन्छ।
त्यसै गरी यो यतापट्टि अमर गुरुङ छ, अनि अर्कोपट्टि के अरे हाम्रो हरि खेवा भन्छ, धनकुटा जिल्लाको समाजसेवी हुनुहुन्छ। त्यसै गरी अर्को व्यक्ति हुनुहुन्छ खोटाङ दिक्तेलको, उहाँ पनि समाजसेवी व्यक्ति हुनुहुन्छ। उहाँहरूको स्ट्याचु चाहिँ अहिले मैले बनाइरहेको छु। अब क्रमिक रूपले चाहिँ मैले यो देश र यो ठाउँलाई कसैले केही गर्छ भनेदेखि उहाँलाई अवश्य सम्मान गर्नुपर्छ। त्यस्ता व्यक्तिहरूको स्ट्याचु र मूर्तिहरू बनाउने क्रम जारी राखेको छु।
चाहिँ तपाईँ यो बनाउनुहुन्छ नि, जो चाहिँ अहिले तपाईँ भर्खर भन्नुभयो होइन, जस्तो अमर गुरुङ वरिष्ठ सङ्गीतकार होइन, अब राष्ट्रिय गीतका सङ्गीतकार हुनुहुन्छ उहाँ, जो चाहिँ अहिले तपाईँ भर्खर भन्नुभयो तपाईँ ललित कलाको होइन, यस्तो बनाउनुहुन्छ तपाईँ, यो बनाएर चाहिँ कहाँ के गर्नुहुन्छ तपाईँले चाहिँ यो चाहिँ अब?
अह। अह। हजुर, अह, हजुर, हजुर। मैले चाहिँ अहिले चाहिँ एउटा सोच के राखेको छु भनेदेखि एउटा भेडेटारमा एउटा पर्यटकीय स्थलमै चाहिँ एउटा ठुलो एउटा म्युजियम बनाउने सोचमा यो काम चाहिँ मेरो थालनी गरिरहेको छु।
जस्तै रोजनजी, मलाई एउटा जान्न मन लाग्यो तपाईँसँग, म तपाईँको एउटा फ्यान पनि हो र तपाईँको एउटा मूर्ति जुन चाहिँ एउटा बनाउनुहुन्छ नि तपाईँले, यो बिग्रिसकेको फालिसकेको चिजहरूबाट जस्तै बाँसहरूबाट चाहिँ बनाउनुहुन्छ, र तपाईँ इटरी हुँदै तपाईँ भेडेटार आउनुभयो है।
अह, हजुर। अह, हजुर। अवश्य। हो। अवश्य। म मेरो खोटाङ दिक्तेल हो जन्मथलो, त्यसै गरी कर्मथलो इटहरी। अहिले भर्खर मात्रै भेडेटार आएको 5-6 वर्ष भयो। भेडेटारमा आएर चाहिँ मैले हजुरले भने जस्तो रिसाइकल फ्यालेको चिजहरूलाई पुनः प्रयोग गरेको छु र आफ्नै मौलिक आफ्नै संस्कार र पहिचान झल्किने हाम्रा घर घुर्यानमा पाउने बाँस काठहरूलाई चाहिँ प्रयोग गरेर मैले चाहिँ त्यसलाई रिसाइकल भनौँ रियुज गर्ने सुरुवात गरेको छु।
जस्तै रोजनजी, मलाई एकदम जान्न मन लाग्यो, धेरैपल्ट आएको छु म यहाँ भेडेटारमा, जो चाहिँ तपाईँले चाहिँ तपाईँको डिजाइनमा बनेको छ जुन चाहिँ शङ्खभित्र चाहिँ त्यहाँ मूर्ति छ, त्यो चाहिँ कसरी चाहिँ तपाईँको परिकल्पना भयो त्यो चाहिँ?
अह, हजुर। अह, हजुर। अवश्य नै शङ्खेश्वर मन्दिर त्यहाँनिर चाहिँ एउटा टिनको घर बनाएर चाहिँ एउटा मन्दिर बनाउने कुरा मैले सुनेँ। त्यसले गर्दा पर्यटकीय क्षेत्रमा चाहिँ त्यसलाई कलात्मक दिनुपर्छ भन्ने सोच बनाएर मैले चाहिँ वालमा शङ्खभित्र मन्दिर छ कि छैन निकै सर्च गरेँ। त्यसले गर्दाखेरि पाइनँ पनि मैले शङ्खको स्ट्याचु। त्यसले गर्दाखेरि एउटा युनिक काम गरौँ, मन्दिर किन हुन सक्दैन एउटा मूर्तिभित्र भनेर चाहिँ मैले शङ्खको मूर्तिभित्र मन्दिर बनाउने एउटा डिजाइन गरेँ र काम पनि गरेँ मैले।
जस्तै म धेरै जना आउँछन् यहाँ भेडेटार घुम्नलाई, धेरैजनाको मुखबाट सुन्छु म, भेडेटारमा आउँदाखेरि अलिक चिसो र त्यो शङ्ख बाहेक अरू केही पनि पाइएन भनेर भन्छन् नि, तपाईँले के थाहा पाउनु भएको छ यसमा चाहिँ?
हजुर। अह। अह। अवश्य। अवश्य। के छ भनेदेखि नजिकमा देख्न सकिने कुरा अहिले त्यही शङ्खेश्वर मन्दिर भएको हुनाले, किनकि कुहिरो लागिरहेको छ त्यसले गर्दाखेरि। तर अबको केही वर्षभित्र पक्कै पनि मेरो पनि प्रयास रहेको छ यो डाँडाहरूलाई सिँगार्ने। अबको केही 5-6 वर्षमा प्रत्येक यो डाँडाहरूमा मूर्तिहरू हुनेछ र घुम्न लायक बन्नेछ अवश्य पनि। हजुर।
तपाईँ सिँगार्छु भन्दै हुनुहुन्छ डाँडालाई चाहिँ, के केले सिँगार्नुहुन्छ तपाईँले चाहिँ
अह। अब जस्तो अब भेडेटारको पहिचान भेडाको स्ट्याचु, एसियामै ठुलो भेडाको स्ट्याचु बन्दैछ हो, केही समयपछि त्यसको काम हुँदैछ।
यो तपाईँको डिजाइनमा?
हजुर, मेरै डिजाइन हो, म आफै काम गर्दैछु। जुन पहिला भेडेटारमा चार्ल्स टावर थियो, शैलीको डाँडा थियो, त्यही डाँडामा रहँदैछ, त्यसको स्ट्यान्ड बनिसकेको छ। त्यसै गरी यो माथि थुम्की भन्छ, थुम्कीमा के अरे सूर्यदेव बुद्धको स्ट्याचु, नेपालमै ठुलो अनुहार बुद्धको अनुहारको मूर्ति हुँदैछ, ताकि यो जिउदेखि घाँटीदेखि मात्रै माथिको हुन्छ, त्यो पनि काम हुँदैछ। त्यसै गरी एलम्बरको स्ट्याचु, नेपालमै हाफ कदको ठुलो स्ट्याचु एलम्बरको त्यो पनि गर्ने ठाउँको लोकेसनहरू तय भइसकेको छ। यसरी नै क्रमिक रूपले काम गर्दै जाने योजना छ।
ए, तपाईँको विचारमा चाहिँ यो भेडेटारमा चाहिँ यसरी नै अब समाजमा केही योगदान दिएका, अलिकति समाजमा नाम फैलिएका मान्छेको चाहिँ यसरी नै मूर्ति बनाएर तपाईँ यो भेडेटारलाई चाहिँ सजाउनु हुनुहुन्छ।
हो, अवश्य पनि। पहिलो प्राथमिकता मैले यहाँको लोकल व्यक्तिहरू जो जो हुनुहुन्छ यो ठाउँलाई योगदान दिनुभएको छ उहाँहरूको चाहिँ मैले फोटोहरू कलेक्सन गरेर मूर्ति बनाउने काम गर्दछु। त्यसै गरी राष्ट्र अन्तर्राष्ट्रको चर्चित व्यक्तिहरूको पनि स्ट्याचु बनाउने सोच बनाइरहेको छु। मेरो फुर्सदको समय यसमै व्यस्त हुन्छ।
कतिको साथ पाइरहनु भएको छ तपाईँ यहाँ भेडेटारमा चाहिँ? भेडेटारको यहाँको विशेष गरेर चाहिँ होटल व्यवसायी यहाँको स्थानीयहरूसँग कति सहयोग पाउनु भएको छ तपाईँले?
अवश्य धेरै राम्रो छ। म भेडेटारमा पक्कै पनि केही काम गर्न आएको हुनाले, काम गरिरहेको हुनाले सबैको समर्थन र सपोर्ट अवश्य छ।
अब अन्तिममा जान्न मलाई तपाईँसँग म होइन, म तपाईँको यो मनशान्त होटल भन्नुभएको छ तपाईँ होटल व्यवसायी कि तपाईँ चाहिँ मूर्तिकार अथवा के हो तपाईँ चाहिँ अलिक भन्नु?
हजुर, राम्रो क्वेसन गर्नु। पक्कै पनि म व्यवसाय भन्दा पनि होटल व्यापारी भन्दा पनि म कलाकार नै हो। म त्यसरी नै चिनाउन चाहन्छु। मेरो फ्युचर प्लानिङ पनि यो त केही समय हुनसक्छ मनशान्त ग्यालरी रिसोर्ट, तर मेरो कला भनेको सयौँसम्म रहन सक्छ, म रहेसम्म रहन सक्छ। म जहाँ जान्छु त्यो मेरो कला त्यहाँ हुन्छ। त्यसले गर्दाखेरि म होटललाई भन्दा नि मेरो कलालाई नै चिनाउन चाहन्छु र मेरो रिसोर्ट भनेको केही समयको लागि हुनसक्छ, मेरो फ्युचर भनेको कला क्षेत्र नै हो।
र पैसा केमा छ तपाईँको विचारमा? अहिलेसम्म तपाईँ यहाँ यसरी मूर्ति बनाउँदै आउनुहुन्छ, जो चाहिँ बिक्री एकदम फालिसकेको चिजहरूलाई चाहिँ तपाईँले चाहिँ मजा सजाउनु भएको छ देखिरहेको छु। त्यही तपाईँले सजाएको ठाउँमा आनन्दले बसेर चाहिँ सँगसँगै खानुहुन्छ बसेर, र त्यो धेरै तपाईँको गुणगान पनि गर्छ, कतिपय तपाईँले चिन्दैन पनि होइन।
हो,
तपाईँको त्यो जुन चाहिँ कुर्सी टेबलहरू बनाएको छ होइन, कुनमा चाहिँ पैसा छ तपाईँले चाहिँ?
हजुर हजुर।
व्यवसाय त चाहियो तपाईँलाई।
व्यवसाय त अवश्य चाहिन्छ जेमा पनि, किनभने अब बाँच्नको लागि केही गर्नको लागि पैसा बेगर केही पनि गर्न सकिँदैन। यही कलाकै लागि पनि पैसा चाहिन्छ। त्यसले गर्दा मैले मेरो फुर्सदको समयलाई चाहिँ अहिले कलामा नै प्राथमिकता दिइरहेको छु र पैसा कमाउनकै लागि अब होटलै खोल्नुपर्छ भन्ने छैन। जुन यो कला क्षेत्रमा पनि राम्रो कमाइ छ, किनकि हामीले सुरुवात नगरेर र हामीले समाजलाई नसिकाएर, त्यसले गर्दा कलामा पनि पैसा छ र यसमा पनि सौन्दर्य छ, नाम पनि छ, दाम पनि छ। म यसलाई आत्मसात गर्छु।
जस्तो तपाईँ मोफसलबाट चाहिँ अब काम गर्दै हुनुहुन्छ, कोही केन्द्रमा छन् होइन, कतिको गाह्रो छ तपाईँले चाहिँ?
हजुर हजुर। त्यस्तो गाह्रो फिल भएको छैन मलाई, किनकि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो कला हुन्छ, मान्छेसँग सबैसँग कला हुन्छ, सबैसँग भिजन हुन्छ। त्यही आफ्नो आफ्नो कला भिजनलाई चाहिँ बाहिर उतार्न कोसिस गर्ने हो जहाँ रहेर पनि। मलाई त्यति गुनासो छैन, अब काठमाडौँमै बस्नुपर्छ भन्ने छैन।
जस्तै काठमाडौँमा धेरै यस्ता चिजहरूको चाहिँ प्रदर्शन हुन्छ नि, त्यसमा तपाईँले चाहिँ आफूले चुके जस्तो लाग्छ लाग्दैन?
अवश्य त्यो त अवश्य पनि, किनकि काठमाडौँमा धेरै अवसर छ, त्यहाँ हरेक कुराहरूको ठाउँ छ। त्यस्तो खालको कलाप्रेमी व्यक्तिहरू पनि त्यहाँ छ, जुन यो ठाउँमा नहुन सक्छ त्यो ठाउँमा आउनु सक्छ र पुग्नु सकेको हुन्छ। त्यसले गर्दा काठमाडौँको अवसर त धेरै छ, तर अब अवसर त्यहीँ छ भन्ने बित्तिकै अब सबै त्यहाँ गएर थुप्रिनुभन्दा पनि जहाँ जहाँ छ त्यही जे जे अवस्थामा छ त्यहीँ रहेर आफूलाई र त्यो ठाउँलाई सिँगार्ने बनाउने कोसिस गर्नु नै सबैभन्दा राम्रो जस्तो लाग्छ।
तपाईँको ग्राहक चाहिँ कहाँबाट आउँछ यो जुन चाहिँ तपाईँले बनाउनुहुन्छ होइन?
कलाको ग्राहक त त्यस्तो हुँदैन जुन व्यवसाय होटलमा बस्नु आए जस्तो, किनकि यो भनेको मान्छेको भित्रात्मादेखि नै मान्छेलाई मन पराउनु पर्यो, आवश्यकता हुनु पर्यो, अनि मात्रै कलाको मूल्यको र कलाको चासो हुन्छ। त्यसले गर्दाखेरि जुन मैले अहिले काम गरिरहेको मेरो स्थानीय, मेरो यही देशका नागरिकहरू नै हुने मेरो मूर्तिको लागि चाहिँ। हजुर,
रोजनजी, धेरै धेरै धन्यवाद।
हस्, thank you very much. यहाँलाई पनि धन्यवाद, यहाँले मेरो विषयमा राम्रो कुराहरू राखिदिनु भयो, अति उत्तम छ र यहाँको जुन काम मेरोभन्दा कलात्मक छ, यहाँ पनि कलाकार हुनुहुन्छ, कलाप्रेमी हुनुहुन्छ। Thank you very much, धन्यवाद।